नमस्कार, आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। र आजको भिडियो चाहिँ त्यो विद्यार्थीहरूको लागि हो जो चाहिँ विदेश पढ्न आउनको लागि सोचिरहनु भएको छ, प्लान गरिरहनु भएको छ। र अक्सर उहाँहरूको एउटै क्वेसन हुन्छ, एउटै कन्फ्युजन हुन्छ कि प्लस टू पछाडि आउँदा राम्रो हुन्छ कि ब्याचलर पछाडि आउँदा राम्रो हुन्छ। र आज चाहिँ म मेरो पर्सनल एक्सपिरियन्सको आधारमा चाहिँ प्लस टू पछाडि, ब्याचलर पछाडि आउँदाका फाइदा र बेफाइदाहरू चाहिँ के के छन् म डिस्कस गर्नेछु। सुरु गरौँ प्लस टू पछाडि विदेश आउँदाका फाइदाहरू। पहिलो नम्बर फाइदा एज एडभान्टेज। 18देखि 23 वर्षभित्रमा ऊ यहाँ आइपुग्छ। यहाँ आइपुगेपछि त्यो एजले गर्दा उसलाई धेरै फ्लेक्सिबिलिटी दिन्छ। जस्तो कि उसँग सपनाहरू हुन्छ, उसँग म पढेर नै यो गर्छु, पढेर नै यो बन्छु भन्ने उसँग स्टिल सपना हुन्छ। त्यो सपनामाथि उसले काम गर्न सक्छ। यहाँ आएर यहाँको इन्भाइरोमेन्ट बुझ्न एक डेढ वर्ष लाग्ला, त्यस पछाडि पनि स्विच भएर कुनै अर्को फिल्डमा, आफूलाई मन परेको फिल्डमा गएर उसले आफ्नो करियर बनाउन सक्छ। र एक दुई वर्ष वेस्ट हुँदा उसँग अझै पनि उमेर धेरै बाँकी हुन्छ। र अर्को सबैभन्दा ठुलो एडभान्टेज भनेको विदेशमा आएर 10 वर्ष उसले टाइम स्पेन्ड गर्यो भने लगभग 30 वर्षको पुग्दा उसँग एउटा डिग्री हुन्छ, उसँग एउटा स्किल हुन्छ, एक्सपिरियन्स हुन्छ र एउटा फाइनेन्सियली पनि एउटा राम्रो स्टेजमा पुगिसकेको हुन्छ। र इफ अब विदेशबाट चाहिँ आफ्नो देश फर्किने हो भने त्यो सबै कुरा लिएर त्यो एक्सपिरियन्सलाई, त्यो आफ्नो फाइनेन्सियललाई उसले आफ्नो युटिलाइज गरेर चाहिँ देशमा अझै राम्रो प्रगति गर्न सक्छ र फर्किने चान्सेस पनि धेरै हुन्छ र फर्किसकेपछिको प्रगति पनि एकदमै राम्रो हुन सक्छ। र अर्को फाइदा भनेको चाहिँ लेस रेस्पोन्सिबिलिटी। दोस्रो नम्बर फाइदा लेस रेस्पोन्सिबिलिटी। प्लस टू पछाडि नै उसले चाहिँ आफ्नो परिवारको रेखदेख गर्नुपर्ने, परिवारलाई नै उसले चलाउनु पर्ने, परिवार नै पाल्नुपर्ने चाहिँ कमै विद्यार्थीको हुनसक्छ। र त्यो कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो करियरमा फोकस गर्न सक्छ। अहिले नै मैले घर बनाउनु परेन, अहिले नै मैले जग्गा जोड्नु परेन, भाइ बहिनी पढाइहाल्नु परेन, आमा बाबुको रेखदेख अहिले नै गरिहाल्नु परेन, त्यो खालको रेस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी नहुँदाखेरि चाहिँ उसले आफ्नो करियरमा मात्रै फोकस गरेर, आफू जे चिजको लागि आएको त्यसमा फोकस गरेर एकदमै राम्रो करियर बनाउन सक्छ, जो चाहिँ प्लस टू पछाडि आयो भने। अब कुरा गरौँ प्लस टू पछाडि आउँदाका बेफाइदाहरू के के छन् त। पहिलो नम्बरमा मिसयुज अफ फ्रिडम। उसले चाहिँ फ्रिडम धेरै पाएको हुन्छ, त्यो फ्रिडमको युटिलाइज गर्न जान्दैन, सक्दैन। र नेपालमा रहिरहँदा प्यारेन्ट्सको गाइडेन्समा, स्कुल म्यानेजमेन्टको गाइडेन्समा उसको रेखदेख भइरहेको हुन्छ, उसको पढाइ भइरहेको हुन्छ। यहाँ चाहिँ एक्कासी फ्रिडम पाउँदा त्यो फ्रिडमले गर्दाखेरि चाहिँ गलत सर्कलमा, फ्रेन्ड सर्कलमा लागेर उसको ह्याबिट नै गलत गलत ह्याबिटहरू चाहिँ अपनाएर चाहिँ उसको जिन्दगी, करियर नै बर्बाद गरेको धेरै घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ, मैले प्रत्यक्ष देखेको पनि छु। र एडिक्सन, पोकर खेल्ने, यहाँनिर ग्याम्बलिङको एडिक्सन भयो, अर्को अल्कोहलको एडिक्सन भयो, विभिन्न अरू ड्रग्सहरू त यहाँनिर लिगल नभए पनि त्यस्तोको एडिक्सनहरू, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो पढाइ पनि डामाडोल, आफ्नो भिजा कन्डिसन केही थाहा छैन र कलेजमा पनि बार बार फेल भइरहेको छ, त्यही एउटै सब्जेक्टलाई धेरै पे गरिरहेको छ र उसले करियर, भिजा केही नसोचिकन गलत सर्कलमा चाहिँ इन्जोय मात्रै गरिरहेको छ र टाइम र मनीलाई उसले म्यानेजमेन्ट गर्न सक्दैन। र दोस्रो बेफाइदा भनेको चाहिँ less pressure handling capacity. Plus टूसम्म सबै कुरा अरूले गरिदिएको हुनाले गर्दाखेरि यहाँ त आफ्नो पर्सनल टाइम, आफ्नो कामको लागि, आफ्नो पढाइको लागि, एसाइनमेन्ट सबै कुराको व्यवस्था आफै गर्नुपर्छ। पर्सनल खानेकुरादेखि लिएर सबै सरसफाइ आफै गर्नुपर्छ र सानातिना प्रब्लमहरूलाई घरमा आएको हुँदैन, आउँदा पनि थाहा नभएको हुनसक्छ। तर यहाँ आएपछि एक्कासी सबै कुरा आफै गर्नुपर्ने हुँदा चाहिँ सानो सानो समस्या उसलाई ठुलो लाग्छ। त्यही भएर दिनानुदिन हामीले सुन्छौँ कि पार्कमा बेहोसी अवस्थामा 2-3 दिन पछाडि भेटियो अथवा सुतिरहेको मान्छे चाहिँ बिहान उठेन। हो त्यस्तो विभिन्न मानसिक सन्तुलन गुमाएकाहरू धेरै काउन्सिलिङ पनि भइरहेको छ यहाँनिर। त्यो के भएर भन्दाखेरि त्यो समस्यामा पहिला कहिले परेको थिएनन्, युज टु थिएनन्, यहाँ आएपछि एक्कासी पऱ्यो। र म घर परिवार अथवा साथीभाइलाई पनि अहिले पनि भन्ने गर्छु कि विदेश भनेको विदेश नै हो। यहाँनिर तपाईँले सोचेभन्दा फरक अवस्था पनि आउन सक्छ, फरक फरक कन्डिसन पनि आउन सक्छ, फरक समस्या आउन सक्छ, जुन चाहिँ त्योभन्दा अगाडि त कसैले आएको थिएन। त्यो बेलामा के गर्ने त? र उसलाई चाहिँ उसको एजको कारणले गर्दा, उसँग एक्सपिरियन्स पनि त्यति नभएको कारणले गर्दाखेरि त्यो कुरालाई ह्यान्डल गर्न नसक्दा चाहिँ धेरै ठुलो दुर्घटना घटिरहेको छ, घट्न पनि सक्छ। अब कुरा गरौँ ब्याचलर पछाडि आउँदाका फाइदाहरू चाहिँ के के छन् त। पहिलो फाइदा भनेको चाहिँ उसँग एडभान्टेज भनेको म्याच्योर हुन्छ ऊ। यहाँ प्लस आइसक्दाखेरि प्लस टू पछाडि उसले ब्याचलर नेपालमा गरिरहँदा कोही कोही विद्यार्थीहरूले त पढ्दै केही काम गर्दै गरिरहेका हुन्छन्। कति विद्यार्थीहरूले ब्याचलर सकेर केही वर्ष काम गरेर केही एक्सपिरियन्स लिएर आएका हुन्छन्।
एजको हिसाबमा, एक्सपिरियन्सको हिसाबमा म्याच्योर हुन्छन् प्लस टूको विद्यार्थी भन्दाखेरि। र टाइम र पैसालाई कसरी म्यानेजमेन्ट गर्ने र फ्रिडमलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ as compare to plus two student। त्यही भएर उसलाई यहाँनिरको इन्भाइरोमेन्टमा एडजस्ट हुन उसलाई एकदमै सजिलो हुन्छ। र अर्को एडभान्टेज भनेको चाहिँ के छ भन्दा मोर प्रेसर ह्यान्डलिङ क्यापेसिटी। र उसले यहाँ आएपछि चाहिँ अब त्यस्ता सानातिना समस्याहरू त पहिले नै उसले सल्भ गरिसकेको हुनसक्छ प्लस टू पछाडि ब्याचलर पढिरहँदाखेरि र ब्याचलर पछाडि काम गरिरहँदाखेरि। र त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आइसके पछाडि एउटा एजको एउटा एक्सपिरियन्सले भएको कारणले गर्दा पनि कुनै समस्या पऱ्यो भने कहाँ जाने, कसलाई सोध्ने, डिप्रेस भएर आफू मात्रै बस्ने भन्दा त्यो कुरामा चाहिँ उसले धेरै दिमाग चलाउन सक्छ, त्यो सल्युसन निकाल्न चाहिँ उसले धेरै पहल गर्न सक्छ। र सानातिनाको कुराहरू चाहिँ आफूले पढाइ सँगसँगै काम सँगसँगै उसले पहिल्यै गरिसकेको हुनाले गर्दाखेरि यहाँनिर उसलाई यहाँको प्रेसर चाहिँ ह्यान्डल गर्न अलिक सजिलो हुन्छ प्लस टूको विद्यार्थीभन्दा। बेफाइदाहरू चाहिँ के के छन् मास्टर पढ्नको लागि आउँदा, ब्याचलर पछाडि आउँदा? र पहिलो बेफाइदा भनेको एज फ्याक्टर नै हो। 23-24देखि लिएर लगभग 27-28 वर्षको उमेरभित्रमा चाहिँ यहाँ आइपुगेको हुन्छ ऊ। अब यहाँ आएपछि अब यहाँनिर कम समय हुन्छ उसँग। मास्टर भनेको 2 वर्षको कोर्स हुन्छ, एक डेढ वर्ष त यहाँको इन्भाइरोमेन्टमा घुलमिल हुन नै लाग्छ। फेरि अर्कोतिर स्विच भएर जानलाई उसलाई एज फ्याक्टरहरू, विभिन्न रिस्ट्रिक्सनले गर्दा एकदमै गाह्रो हुन्छ। र ब्याचलर सकेर आउँदा धेरै कुरा उसले आफै म केही गर्छु, नेपालमै केही गर्छु, आफ्नै देशमा केही गर्छु भनेर सोचिरहेको हुनसक्छ। र त्यो नभएपछि चाहिँ आफ्नो सपनाहरू सबै जे थियो, मन परेको काम जे थियो, मन परेको आफ्नो ड्रिम के थियो, त्यो सबै सेक्रिफाइस गरेर आएको हुन्छ। र त्यो एजको कारणले गर्दा फेरि त्यही सपनाहरूलाई पछ्याउनलाई एकदमै गाह्रो हुन्छ उसलाई। र यहाँ 10 वर्ष स्पेन्ड गरिसकेपछि ऊ लगभग 40 वर्षको भइसकेको हुन्छ। र त्यो वर्ष पुग्दा, त्यो त्यति वर्ष पुगिरहँदाखेरि चाहिँ उसले आफ्नोभन्दा पनि आफ्नो नेक्स्ट जेनेरेसनको भविष्य हेर्दो रहेछ। यहाँ म फर्केर जाँदा अब के गर्ने, मेरा साथीहरू कहाँ कहाँ पुगिसके, बरु मैले जति दुःख गरेँ मेरो छोराछोरीले दुःख गर्नु नपरोस् भनेर चाहिँ छोराछोरीहरूको भविष्य सोचेर यतै बस्ने, फर्किने पनि एकदमै चान्सेस कम हुँदो रहेछ। र 40 वर्ष पुगिसके पछाडि आफूभन्दा पनि नेक्स्ट जेनेरेसनको लागि हेर्ने हुँदाखेरि चाहिँ फर्किने चान्सेस र आफ्नो करियरमा फोकस गर्ने चान्सेस चाहिँ कम हुँदो रहेछ। र अर्को बेफाइदा भनेको चाहिँ मोर रेस्पोन्सिबिलिटी। प्लस टूको विद्यार्थीभन्दा ब्याचलर सकेको विद्यार्थीमा धेरै रेस्पोन्सिबिलिटी हुन्छ। हुनसक्छ घरको प्यारेन्ट्सहरूले चाहिँ ब्याचलरसम्म पढाउनु भयो, अब चाहिँ उसको रेस्पोन्सिबिलिटी हुनसक्छ कि भाइ बहिनीलाई पढाउने, हुनसक्छ कि घरको आर्थिक अवस्थामा उसले सहयोग पुर्याउने, हुनसक्छ घर जग्गादेखि लिएर अब के के जोड्नुपर्छ, सम्पत्तिहरू जोड्न सक्ने उसको रेस्पोन्सिबिलिटी आइसकेको हुन्छ। उसको आफ्नो पर्सनल पनि रेस्पोन्सिबिलिटी आइसकेको हुन्छ, बिहे गर्नुपर्ने, आफ्नो जिन्दगी अगाडि बढाउनु पर्ने, त्यो करियरमा चाहिँ यहाँ आइपुगेको हुन्छ। त्यो भएपछि त्यो सबै रेस्पोन्सिबिलिटीले, त्यो सबै जिम्मेवारीले गाँच्दाखेरि चाहिँ आफ्नो प्यासन के थियो, मेरो ड्रिम के थियो, त्यो सबै कुरा चाहिँ उसले सेक्रिफाइस गरेर मेरो नेक्स्ट जेनेरेसन हुन्छ अथवा मेरो परिवारको लागि सेक्रिफाइस गर्नुपर्ने हुने रहेछ। यो चाहिँ एउटा डिसएडभान्टेज। यी हुन् प्लस टू पछाडि र मास्टर पछाडि आउँदाका फाइदा र बेफाइदा, मेजर फाइदा र बेफाइदाहरू। तपाईँलाई कुन ठिक लाग्छ त? डिसिजन तपाईँको, चोइस तपाईँको। धन्यवाद।